भाटभटेनीमा त्यहाँ चोरेकै हो भनेर देख्नु भएको छ?
मैले चोरी गरेको भनेको छु, मैले भाटभटेनीको मात्रै कुरा उठाएको थिएँ।
अनि के भन्नुभयो तपाईँले? मलाई जेनजी आन्दोलनको कुरा गर्न सक्नुहुन्न थियो? तपाईँको राम्रो नियत भएको भए तपाईँले राम्रो नियतले कुरा गर्न सक्नुहुन्छ।
होइन, तपाईँ राम्रो हुनुहुन्छ भने तपाईँ आक्रोशमा किन आउनुहुन्छ भने क्या?
आक्रोशमा आउँदैन मान्छे, बिहानदेखि चिच्याइरहेको छ।
तपाईँ एउटा युवती हुनुहुन्छ, अहिले देशको कर्णधार हुनुहुन्छ, तपाईँको आवश्यकता छ, तपाईँको आवश्यकता छ अहिले देशको लागि।
तपाईँ जस्तै क्यामेरा ठोलाएर बसे होइन नि त, तपाईँ जस्तो क्यामेरा ठोलाएर बसेको होइन नि त दाइ।
तपाईँ जस्तै युवतीहरू चाहिन्छ, युवाहरू चाहिन्छ।
तपाईँ अनि तपाईँलाई थाहै छ त, अनि तपाईँ किन टेढो टेढो क्वेसन गरिरहेको त?
अनि होइन, मैले के भनेको भने एउटा समाजमा सन्देश दिँदा पनि राम्रो दिनु क्या।
तपाईँलाई उहाँको क्वेसन टेढो लागेन?
तपाईँको बिहा भएको छैन, यहाँ सुन्नु, तपाईँको बिहा भएको छैन, छोरा पाएको छैन,
लागेन होइन उहाँको क्वेसन टेढो? के हो
हेर्नु, बच्चा हुनलाई बिहा गर्नु पर्दैन, एडप्ट गर्न सकिन्छ।
कहिले अहिले नि म बच्चा भएपछि हो बरु भन्नु न, त्यसरी मिलाउन सक्छ। मैले बच्चा जन्माएँ भने मेरो छोराले बलात्कार गरेर म मारिदिन्छु भन्नुहुन्छ। अब विगतका कहिले कहिले
अफकोर्स त्यो हामीले त्यो बाटोमा नहिँड भनेर सिकाउँछौँ होइन, बलात्कारी नहोस्, मेरो छोरा राम्रो होस्
हामी त हो, सिकाउँदा सिकाउँदै लागेन भने त मारिदिने हो।
हो मेरो छोरालाई म यस्तो गलत बच्चालाई गलत बाटोमा पठाउँदिनँ, हामी पहिले सतर्क बनाउँछु भनेर हो, त्यस्तो ज्ञान दिनुहोस् न तपाईँहरू जस्तैले।
भनेर हामीले भन्छौँ, सोध्छौँ, सिकाउँछौँ। तर यदि सिकाउँदा सिकाउँदै पनि ऊ गलत बाटो, तर कुन चाहिँ आमा बाउले आफ्नो छोराछोरी गलत बाटोमा जाओस् भनेर चाहन्छ,
कसले चाहन्छ
हो
त्यही पनि
क्या?
तपाईँले भनेको ठिक छ, तपाईँले भनेको कुरा ठिक छ, म बुझ्छु।
जान्छ, त्यही पनि जान्छ, गलत बाटोमा त लाग्छ।
तपाईँ त लास्टै दुई जिब्रे होइन, तपाईँ त लास्टै टेढो मान्छे हुनुहुँदो रहेछ।
तर
तपाईँ यसरी मिडियामा होइन, भोलिको दिनमा यदि तपाईँको मिडियाले गर्दा नि कसैको ज्यान गएछ भने नि दाइ होइन, एउटा कुरा चाहिँ याद राख्नु नि, तपाईँको मुखमा जुत्ता हान्न चाहिँ म आउँछु पहिला होइन।
हेर्नुहोस्, त्यो तपाईँ त्यो आफ्नो चाहिँ बोली चाहिँ लगाम लगाउनुहोस् क्या।
तपाईँले जुन तरिकाले क्वेसन, एकछिन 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 एकछिन
तपाईँ भाइरल हुनुको लागि
होइन, लगाम लगाउनुहोस् होइन, होइन
एकछिन,
यसरी नबोल्नुहोस्,
दाइ, हजुरले पनि
भाइरल हुनको लागि, ए भाइरल हुनको लागि हो भने नि
तपाईँ यसरी नबोल्नुहोस्। कुनै पनि मिडियालाई तपाईँले यसरी जुत्ताले हिर्काउँछु भनेर भन्ने त्यो शब्द
दाइ, ऊ अलरेडी भाइरल छ।
हो,
ननिकाल्नुहोस्, किनभने गलत गरेको छु भने गलत गरे भनेर स्वीकार्नुहोस् नि।
तपाईँले क्वेसन गरेको पारा के हो तपाईँको?
के हो, मैले त तपाईँले बारम्बार यही भन्नुभयो, मेरो बच्चा जन्मियो भने बलात्कार गर्ने म सिधै मारिदिन्छु भन्नुभयो।
मेरो बच्चा यस्तो जन्मिएछ भने भनेको छु। अलिकति कानले सुन्ने गर्नुहोस् है, कानले सुन्ने गर्नुहोस्, आँखाले हेर्ने गर्नुहोस्, अनि प्रश्न सोद्धाखेरि दिमाग लगाएर सोध्ने गर्नुहोस्।
अहिलेको घटनालाई सुल्झाउने कुरा गर्नुहोस् न, किन
यो दाइलाई हटाउनु यार यहाँबाट। ए छोड न छोड, के हो तपाईँको पारा भयो?
होइन तपाईँ सबै मिडियासँग यसरी आक्रोश आएर बोल्नुको कारण के हो?
तपाईँले चाहेको के हो?
अनि मैले के चाहेको भने गरिमा नानीको न्यायको लागि, यहाँ सुन्नु, गरिमा नानीको न्यायको लागि तपाईँ आउनुभएको हो किन
मैले अघि मिडियामा आक्रोश ल्याएर बोलेको थिएँ,
एकैछिन है, एकैछिन,
तपाईँलाई के को लागि आएको जस्तो लाग्छ?
हो? त्यस कारणले म के भन्छु, एउटा समाजमा पनि एउटा चेलीबेटी चाहिँ हत्या नहोस्, बलात्कार नहोस्, त्यस्तो खाले सन्देश दिनु न।
अनि हामी चाहिँ के बलात्कार होस् भनेर आएको छौँ त भने कस्तो दिमाग हो यार, कस्तो मेन्टालिटी हो
अनि तपाईँ आक्रोशमा आउनुपर्ने कुरै छैन नि।
दाइ यार।
एउटा ठिक छ,
तपाईँको कुरै त्यस्तो छ, तपाईँको कुरै त्यस्तो छ दाइ।
हामीले के
तपाईँको कुरा र हाम्रो कुरा चाहिँ मिल्दैन है, किनकि तपाईँको र हाम्रो एज ग्यापमा धेरै एज ग्याप छ होइन।
हो थाहा रहेछ त।
अनि हाम्रो जेनेरेसन एकदम फरक छ, अनि हाम्रो एन्सर तपाईँको क्वेसन जस्तो हाम्रो एन्सर हुँदैन।
अनि
हाम्रो एन्सर जहिले पनि अलिक डिफ्रेन्ट नै हुन्छ क्या। तपाईँ धेरै उमेर
किनकि हामीलाई गलत लागेको कुरा हामी गलत भन्छौँ।
कटाएर कसरी बोल्ने भनेर सिकेर आएको मान्छे, हामी भर्खरै बोल्न सिक्दै आएको मान्छेमा फरक पर्छ, बुझ्नुभयो?
त्यही भएर त हामीले ठुलो मान्छेले तपाईँलाई सुझाव दिँदाखेरि सुझाव लिनुहोस्।
तपाईँको सुझाव राम्रो दिने गर्नुहोस् न। तपाईँ पोइन्टमा ए कहाँनिर गल्ती निकालौँ र कहाँनिर यसलाई घोचौँ भनेर बस्नुहुन्छ, अनि
हामीले गल्ती निकाल्ने होइन, गल्तीको समाधान गर्नुको लागि हामीले क्वेसन गर्नुपर्ने हुन्छ।
टेढो फोन ठहराएर नआउनु है दाइ, क्वेसन गर्नुपर्ने हुन्छ।
कुनै कुनै बेलामा चाहिँ गलतलाई पनि सही रास्तामा ल्याउनुको लागि हामीले क्वेसन गर्नुपर्ने हुन्छ।
तपाईँ त्यहाँबाट तपाईँ यहाँनिर क्वेसन गर्नुभन्दा, तपाईँ यहाँ क्वेसन गर्नुभन्दा त्यहाँ जानुहोस्।
मिडियाको भूमिका त्यो हो। मैले भन्नु तपाईँको तारिफ गरेर भन्नु न,
तपाईँ यस्तै क्वेसन गर्ने हो भने तपाईँ यहाँ आउनुभन्दा होइन, तपाईँ त्यहाँ जानुहोस्, त्यहाँनिर खोइ को को छन् रे होइन, त्यहाँ गएर क्वेसन गर्नुहोस्। जुन तरिकाले मलाई क्वेसन गर्नुभयो होइन, यसरी घुमाई घुमाई त्यसरी नै उहाँहरूलाई क्वेसन गर्नुहोस्। मलाई चाहिँ नगर्नुहोस्। म कुनै पोलिटिक्सको मान्छे होइन, तपाईँले मलाई झोले भन्नुभयो नि होइन, म कुनै पोलिटिक्सको मान्छे होइन।
मैले झोले भनेकै छैन हो। तपाईँ किन आफूलाई आफूलाई आरोप दोषी लगाउनुहुन्छ आफैले?
सिधा कुरा,
हामीले कहिले तपाईँलाई झोले भने, कुन एङ्गलबाट भने झोले? तपाईँ त हावामा बोल्नुहुन्छ।
तपाईँले कहाँबाट डिग्री गर्नुभयो मलाई भन्नु न।
डिग्री गरेको छैन रे।
अब हेर्नुहोस्, म जन्मेको अर्कै यस्तो डिग्री, यस्तो सिरियस मुडमा तपाईँ मजाक गर्नुहुन्छ तपाईँहरू।
ए
हाम्रो विशेषता नै यही हो।
ल।
तपाईँ जानु। हाम्रो जेन्जीहरूको विशेषता नै यही हो, यही हो होइन। अब यस्तो मिडियाहरूलाई चाहिँ हामी साइड लगाइदिउँ। हाम्रो।